राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई आजसम्म हिरासतमा राख्दा खै त प्रमाण, खै प्रमाण, प्रमाण ल्याऊ कि त रिहा गरिदेऊ।
वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे।
प्रमाण जुटाऊ कि त रिहा गरिदेऊ, होइन भने यो यातना नदेऊ हाम्रो रवि लामिछानेज्यूलाई। र जनतालाई सडकमा उतारेर जनताका भावनाप्रति प्रहार नगर राज्य, जनताले टुलु टुलु हेरेर बस्दैनन्। यो कुराहरू तपाईहरू सबैजना न्यायप्रेमी जनताहरू एकजुट हुनुहोस्।
कार्तिक 5 गते यो भ्रष्टाचार विरुद्धको असत्यलाई सत्यता स्थापित गर्नका निमित्त नारायणी नदीमा लगेर एउटा असत्य राक्षसी प्रवृत्तिलाई नारायणी नदीमा बगाएका थियौँ। त्यो नारायणी नदीमा राक्षस प्रवृत्तिलाई बगाउँदै गर्दा यो चितवनमा सिडिओ र प्रहरी प्रमुख चेन्ज भए। त्यो सिडिओ र प्रहरी प्रमुख यो देशको नालायक सरकारले, यो देशको नालायक सरकारले कानुन मान्ने भन्दा पनि आफ्नो आदेश मान्ने सिडिओ र प्रहरी प्रमुख लिएर आएको छ। तर हामी हताश भएका छैनौँ, हामी आत्तिएका छैनौँ। हामीलाई जतिसुकै दमन गर्न खोजे पनि हामी अझ बढी बल उफ्रे जसरी हामीले देश विकासका निमित्त र यो देशमा सुशासन कायम राख्नका निमित्त अझ सशक्त र जुझारू हुनेछौँ।
सहकारी ठगीमा काले काले मिलेर खाउँ भाले भन्ने हेरेर एकत्व भएर मिल्नेहरूको अनुहारहरू छिट्टै आउँछ। मात्र हाम्रो सभापतिले त मबाट सुरु गर्नुहोस् भन्नुभएको थियो संसदमा। सबैजनाले अवगत गराउन चाहन्छु, एक व्यक्तिले आज त्यागेर सुरुवात गरियो भने देशैभरिका छरिएर बसेका ती सहकारी भ्रष्टाचारी दलालहरू घुसखोरीहरूको एकाएक ती पनि अब बिस्तारै आउँदैछन्। यसका लागि सबै जनताहरू हेरेर बस्नका लागि तयार हुनुहोला। आदरणीय जनसमुदाय, न्यायप्रेमी चितवनवासी जनताहरू, देशैभरिबाट यो सन्देश यसरी लैजानुहोस् कि अन्यायका विरुद्धहरू अब जनताहरू जुर्मुराइरहेका छन्। हामीलाई कुनै किसिमको बाटो गलत तरिकाले हामीलाई अब व्याख्या गरेर हामीलाई झुक्क्याएर त्यतातिर मोड्ने प्रयत्न नगर्नुहोस् भन्न पनि चाहन्छु। त्यसैले म यो पनि भन्न चाहन्छु कि हाम्रो रवि लामिछानेजीलाई विभिन्न प्रपञ्च रचिएर 90 दिनसम्म राख्न सक्ने यो सरकारको चलखेललाई एकदमै खरो रूपमा हामीले दबाब दिनुपर्ने भएको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, होइन भने रविजीको प्रमाणले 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 होइन भने रिहा गर, रिहा गर, रिहा कर, अन्यलमा हेरेर नबस सरकार, नबस सरकार, नबस। रचेको छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिका सबै न्यायप्रेमी जनताहरूलाई एउटा दाउपेचको रूपमा। त्यसैले आगामी दिनहरूमा हामी सबैजना सचेत जनताहरूले यो बुझ्नुपर्छ कि आयो भने हाम्रो सभापतिज्यूलाई 90 दिनसम्म राख्न सक्ने यिनीहरूको रणनीतिहरूलाई हामीले चिर्दै जानुपर्छ। यदि प्रमाण छैन भने न्याय दिनुपर्छ कि पर्दैन? किन मौन ती न्यायका व्यक्तिहरू अन्यायमा किन पार्छन्? हिरासतमा आज 10 दिन भइसक्यो। हामी चितवनका जनता मात्रै सचेत होइनौँ कि 78 जिल्लाका जनताहरू सचेत हौँ। त्यसै गरी देशैभरिबाट आन्दोलित केन्द्रित भएर पोखरामा जुन एउटा आन्दोलनमा सबैजना होमिनुभयो, उहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी हामीले एउटा निर्णायक आन्दोलनको रूपमा हामीहरू सबैजना अग्रसर भएर हिँडिरहेका छौँ। वास्तवमा यो राज्यले यति निन्दनीय तरिकाले हाम्रो सभापतिजीप्रति जुन एउटा आक्षेप लागेको छ सहकारी ठगको मिलो मोतो गरेर त्यसमा एउटा तस्करको रूपमा उभ्याउन चाहेको छ, त्यो गलत छ एकदमै। तपाईहरू सबैजनाले यो बुझ्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको एउटा यो षड्यन्त्रपूर्वक तरिकाले गरिएको यो राज्यप्रतिको अव्यवहार र जनतालाई अपच्य हुने
एउटा न एउटा भ्रष्टाचारको मुद्दा उनीहरूसँग लागेकै छ, तर उनीहरूलाई कुनै पनि कारबाही हुँदैन। आज चाहे चाहे आरजु देउवा हुन्, चाहे प्रधानमन्त्री केपी शर्मा ओली नै किन नहुन्, उनी स्वयं एउटा न एउटा काण्डमा फँसिएकै छन्। प्रधानमन्त्री देउवा झापाको टी स्टेट काण्डमा फँसिएका छन्। आरजु देउवा जग्गा प्रकरणदेखि मानव तस्करको काण्डमा फँसेका छन्। त्यस्तै अन्य मन्त्रीहरू पनि जग्गा प्रकरणदेखि लिएर मानव तस्करमा फँसेको कुरा हामी सबैलाई थाहा छ। यस्ता गनाएका भ्रष्ट नेताहरूले सञ्चालन गरेको यो सरकारको घोर भर्सना गर्न चाहन्छौँ र यो भ्रष्टाचारी सरकारको निन्दा र यो भ्रष्टाचारी सरकारको अन्त्य गर्न चाहन्छौँ। त्यसैले हामीले गत कार्तिक 5 गते यो भ्रष्टाचार विरुद्धको असत्यलाई सत्यता स्थापित गर्नका निमित्त नारायणी नदीमा लगेर एउटा असत्य राक्षसी प्रवृत्तिलाई नारायणी नदीमा बगाएका थियौँ। त्यो नारायणी नदीमा राक्षस प्रवृत्तिलाई बगाउँदै गर्दा यो चितवनमा सिडिओ र प्रहरी प्रमुख चेन्ज भए। त्यो सिडिओ र प्रहरी प्रमुख यो देशको नालायक सरकारले कानुन मान्ने भन्दा पनि आफ्नो आदेश मान्ने सिडिओ र प्रहरी प्रमुख लिएर आएको छ। तर हामी हताश भएका छैनौँ, हामी आत्तिएका छैनौँ। हामीलाई जतिसुकै दमन गर्न खोजे पनि हामी अझ बढी बल उफ्रे जसरी हामीले देश विकासका निमित्त र यो देशमा सुशासन कायम राख्नका निमित्त अझ सशक्त र जुझारु हुनेछौँ। यो अभिप्रायसहित आज यहाँ सहभागी सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छ यो देशका काङ्ग्रेस र कम्युनिस्टका नेताहरू कति भ्रष्ट र नालायक छन् भन्ने कुरा आम नागरिकका आँखा अगाडि छर्लङ्गै छ। आज धनराज गुरुङ सहकारी ठगका प्रमुख सहकारी ठग धनराज गुरुङ आज खुलेआम चुनौती दिइरहेका छन्। एमालेका ऋषिकेश त्यस्तै सहकारीका असली ठग हुन्, उनी पनि आज हाम्रो अगाडि नाक देखाएर हिँड्न सक्ने प्रवृत्तिका होइनन् र पनि उनीलाई यो सरकारले संरक्षण गरिरहेको छ। त्यस्तै राष्ट्रपतिका सल्लाहकार, अहिलेका सम्माननीय राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवर जो जीबी राईका सल्लाहकार पनि थिए, तिनै सहकारीका असली ठग हुन्। यस्ता सहकारी ठगहरूलाई संरक्षण गरेर अहिलेको भ्रष्ट सरकार, यो नालायक सरकार असली सहकारी पीडितहरूको पीडामाथि पीडा दिइरहेको छ। तर हामी असली सहकारी पीडितहरूका निमित्त आवाज बन्न चाहन्छौँ। त्यसैले असली सहकारी पीडित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो यो कार्यक्रममा यहाँहरूको सहभागिताको पनि अपेक्षा राख्छौँ। र अब हामी भोलि अर्को कार्यक्रममा सरिक हुँदै गर्दा यहाँहरू सबैको उपस्थितिको अपेक्षा राख्दै भोलि हुने काम एउटा न एउटा भ्रष्टाचारको मुद्दा उनीहरूसँग लागेकै छ, तर उनीहरूलाई कुनै पनि कारबाही हुँदैन। आज चाहे आरजु देउवा हुन्, चाहे प्रधानमन्त्री केपी शर्मा ओली नै किन नहुन्, उनी स्वयं एउटा न एउटा काण्डमा फँसिएकै छन्। प्रधानमन्त्री देउवा झापाको टी स्टेट काण्डमा फँसिएका छन्। आरजु देउवा जग्गा प्रकरणदेखि मानव तस्करको काण्डमा फँसेका छन्। त्यस्तै अन्य मन्त्रीहरू पनि जग्गा प्रकरणदेखि लिएर मानव तस्करमा फँसेको कुरा हामी सबैलाई थाहा छ। यस्ता गनाएका भ्रष्ट नेताहरूले सञ्चालन गरेको यो सरकारको घोर भर्सना गर्न चाहन्छौँ र यो भ्रष्टाचारी सरकारको निन्दा र यो भ्रष्टाचारी सरकारको अन्त्य गर्न चाहन्छौँ। त्यसैले हामीले गत कार्तिक 5 गते यो भ्रष्टाचार विरुद्धको असत्यलाई सत्यता स्थापित गर्नका निमित्त नारायणी नदीमा लगेर एउटा असत्य राक्षसी प्रवृत्तिलाई नारायणी नदीमा बगाएका थियौँ। त्यो नारायणी नदीमा राक्षस प्रवृत्तिलाई बगाउँदै गर्दा यो चितवनमा सिडिओ र प्रहरी प्रमुख चेन्ज भए। त्यो सिडिओ र प्रहरी प्रमुख यो देशको नालायक सरकारले कानुन मान्ने भन्दा पनि आफ्नो आदेश मान्ने सिडिओ र प्रहरी प्रमुख लिएर आएको छ। तर हामी हताश भएका छैनौँ, हामी आत्तिएका छैनौँ। हामीलाई जतिसुकै दमन गर्न खोजे पनि हामी अझ बढी बल उफ्रे जसरी हामीले देश विकासका निमित्त र यो देशमा सुशासन कायम राख्नका निमित्त अझ सशक्त र जुझारु हुनेछौँ।